दोलखा जिल्लाको कालिञ्चोक गाउँपालिकाको हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको दोस्रो अधिवेशनका सन्दर्भमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, दोलखा जिल्ला पार्टीका इन्चार्ज लगायत हाम्रो पार्टीका केन्द्रीय समितिका सहयोगी कमरेडहरू, पार्टीका विभिन्न तहका सहयोगी कमरेडहरू, यस पालिकाका उपाध्यक्ष एवं अन्य निर्वाचित जनप्रतिनिधिहरू, नागरिक समाजका मित्रहरू, पत्रकार साथीहरू, कलाकार मित्रहरू, यहाँ उपस्थित सबै सहयोगी कमरेडहरू र आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, यहाँहरू सबैलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट क्रान्तिकारी लाल सलाम। आज यहाँ दोलखाको यो भूमिमा कालिञ्चोक गाउँपालिकाको यस पार्टी सम्मेलनमा उपस्थित भइरहँदा सबभन्दा पहिले म कमरेड रितबहादुर खड्का लगायत समान्तकृत समुदाय, थामी समुदायका कतिपय आधा दर्जनभन्दा बढी शहीदहरू र अन्य सबै महान शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै सबैलाई अभिनन्दन गर्न चाहन्छु। र महान शहीदहरूले, बेपत्ता योद्धाहरूले, घाइते योद्धाहरूले र लाखौँ लाख नेपाली जनताले घरबार नगरिकन जेलनेल सहेर कुर्बानी सहित जुन सङ्घर्ष गर्नुभयो, त्यसको परिणामस्वरूप आज प्राप्त गरिएको उपलब्धिहरूलाई हर हालतमा रक्षा गर्ने र शहीदहरूले जुन उद्देश्यका निम्ति आफूलाई बलिदान दिनुभयो ती उद्देश्य, क्रान्तिकारी उद्देश्यको बाँकी कार्यभार पुरा गर्न दृढ प्रतिबद्धता पार्टीको तर्फबाट व्यक्त गर्न चाहन्छु। आज कालिञ्चोक गाउँपालिकाको तेस्रो अधिवेशन भइरहेको छ र यस अधिवेशनको सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। अधिवेशनको सफलता मुख्यतः दुईटा कुरामा निर्भर रहन्छ। एउटा, हामी जम्मै जो यहाँ उपस्थित भएका छौँ, हामीले पार्टीको विचार, सिद्धान्त, राजनीति, नीति, कार्ययोजना, आगामी कार्यभार बुझ्यौँ र त्यसको उज्यालो सहित पार्टीका नीति योजनाहरू लागू गर्न कटिबद्ध भएर अगाडि बढ्यौँ। त्यो उज्यालो सहित अगाडि बढ्यौँ भने हाम्रो यो सम्मेलन सफल भएको ठहरिनेछ। त्यसको साथसाथै पार्टीको नीति योजनाहरूलाई लागू गर्न यो कालिञ्चोक गाउँपालिकाका पार्टीलाई अझ बढी सुदृढ र बलियो बनाउन र विस्तार गर्न र सिङ्गो क्रान्तिकारी आन्दोलनलाई नेतृत्व गर्ने क्रान्तिकारी पार्टीलाई सुदृढ गर्न योगदान पुर्याउने गरी कालिञ्चोक गाउँपालिकाको पार्टीको नेतृत्व उपयुक्त ढङ्गले अत्यन्तै सक्षम र निष्ठावान व्यक्तित्वहरूको टोली निर्माण गर्न सकियो भने त्यस अर्थमा यो पार्टीको सम्मेलन सफल हुनेछ। त्यसैले म विश्वास गर्न चाहन्छु, आज कालिञ्चोक गाउँपालिकाको हाम्रो पार्टीको तेस्रो अधिवेशनले सबै यहाँ उपस्थित नेता, कार्यकर्ता, समर्थकहरू पार्टीको नीति योजनाको उज्यालो सहित ऊर्जा र उत्साह सहित यहाँबाट बिदा हुने हुनेछ र साथसाथै कालिञ्चोक गाउँपालिकाको पार्टीको नयाँ नेतृत्व योग्य सक्षम निर्वाचन गर्न पनि तपाईँहरू चयन सफल हुने हुनेछ। यसको निम्ति पनि म हार्दिक शुभकामना दिन चाहन्छु। आदरणीय जनसमुदाय, नेपालमा दशकौं, 6 दशकभन्दा बढी नेपाली जनताले देश र जनताको मुक्तिका निम्ति, लोकतन्त्रका निम्ति सङ्घर्ष गर्यो। त्यस क्रममा नेकपा माओवादीको नेतृत्वमा 10 वर्षको महान जनयुद्ध सञ्चालन भयो र जनयुद्ध र जनआन्दोलनको संयोजन गरेर शान्ति प्रक्रिया हुँदै अगाडि बढ्ने क्रममा नेपालमा ऐतिहासिक युगान्तकारी परिवर्तन भयो। त्यो युगान्तकारी परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा हामीले स्थापित गर्यौं र संविधान सभाबाट नयाँ संविधान बनाएर त्यसलाई संस्थागत गरेका छौँ र त्यही संविधान अहिले कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेका छौँ। नेपालमा लोकतान्त्रिक आन्दोलन अगाडि बढाउँदा हामीले पहिलो कुरो त निरङ्कुश तन्त्रको अन्त, सामन्ती निरङ्कुश तन्त्रको अन्त, राजतन्त्रको अन्त र लोकतन्त्रको स्थापनाको लक्ष्य राखेका थियौँ। त्यो स्थापना गर्यौँ हामीले। अर्को, हामीले वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक उत्पीडनको अन्त्य गर्ने र राज्यको पुनर्संरचना गर्ने लक्ष्य राखेका थियौँ। त्यस क्रममा हामीले एकात्मक राज्यको अन्त गरेर सङ्घीय संरचना, सङ्घीय व्यवस्थाको निर्माण गर्यौँ र साथसाथै हामीले सामाजिक न्यायको हक अधिकार पनि स्थापित गर्यौँ र समानुपातिक समावेशीकरणको नीति पनि व्यवहारमा अख्तियार गर्ने ठाउँमा पुर्यायौँ। यसरी यो दिशामा अगाडि बढ्ने क्रममा हामीले संविधानको कार्यान्वयनको प्रक्रिया अगाडि बढाइराखेका छौँ। जे लक्ष्य निर्धारण गरेका थियौँ त्यो लक्ष्य कार्यान्वयन गर्ने क्रममा हामी कहाँ आइपुग्यौँ? शहीदहरूको सपना पुरा गर्ने ठाउँमा हामी कति पुग्यौँ? बेपत्ता योद्धाहरूले जस कारणले आफूलाई समर्पित गर्नुभएको थियो त्यो उद्देश्य हामीले कति पुरा गर्यौँ भनेर समीक्षा गर्ने क्रममा हामीले आजको राष्ट्रिय कार्यभारहरू के हो, हामीले गर्नुपर्ने काम के हो, त्यसमाथि विचार गर्नुपर्ने आवश्यकता छ। हामीले आज देशको अगाडि रहेको 5वटा कार्यभारहरू पुरा गर्नुपर्नेछ। हामीले हाम्रो देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमान र हितको रक्षा गर्नु छ। हामीले राष्ट्रिय एकतालाई बलियो बनाउनु छ। यो देशलाई जो आजसम्म कसैको प्रत्यक्ष उपनिवेश भएन त्यो देशको स्वाधीनताको रक्षा गर्नु छ। हामीले दशौं हजारको बलिदानको मूल्यमा प्राप्त गरेको यो युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तनलाई र त्यसलाई संस्थागत गर्ने संविधानको रक्षा गर्नु छ, त्यसलाई अझ परिमार्जन र विकास गर्नु छ। तेस्रो, हामीले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नु छ, सङ्क्रमणकालीन न्यायका कामहरू पुरा गर्नु छ। अझै पनि तपाईँ हामीलाई राम्रोसँग थाहा छ बेपत्ता योद्धाहरूको स्थिति के हो, अहिलेसम्म हामीले भन्न सकेका छैनौँ। बेपत्ता योद्धाका परिवारहरूले कि त लास चाहियो कि त सास चाहियो भनिरहनु भएको छ, तर अहिलेसम्म त्यो पत्ता लाग्न सकेको छैन। हामीले द्वन्द्व पीडितलाई न्याय प्रदान गर्ने गरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गरेर समग्रमा शान्ति प्रक्रियालाई पुरा गर्नुपर्छ भनिराखेका छौँ। त्यो हाम्रो अर्को महत्त्वपूर्ण राष्ट्रिय कार्यभार हो। चौथो, हामीले यत्रो ठुलो ऐतिहासिक राजनीतिक परिवर्तन गर्यौँ। त्यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पाएकै छौँ। आज सङ्घीयताले साना साना विकास निर्माणका कामहरू गर्न केन्द्रको सरकारमा धाउनु पर्ने, नेताहरूको पछि लाग्नुपर्ने स्थितिलाई अन्त गरेर वडामा पनि 1 करोडसम्म 60, 70, 80 लाख 1 करोडसम्मको बजेट पुर्याउने स्थिति पैदा भएको छ। हामीले देखिराखेका छौँ संसदमा 33% महिला, प्रदेश सभामा 33% महिला, गाउँमा नगरमा 40% महिलाको प्रतिनिधित्व सुनिश्चित भएको छ। आज सरकारी जागिरमा महिला, मधेसी, दलित, जनजाति र अन्य समुदायका जनसमुदायलाई केही निश्चित प्रतिशत कोटा छुट्याइएको छ, त्यो पनि हामीले उपभोग गरिराखेका छौँ। आज दलित हरेक वडामा प्रतिनिधित्व हुनै पर्ने व्यवस्था भइसकेको छ। यसरी हामीले निकै ठुलो उपलब्धिहरू हासिल गरिसकेका छौँ। तर आज यो राजनीतिक अधिकार जो हामीले प्राप्त गरिसकेका छौँ त्यसको अतिरिक्त यो राजनीतिक परिवर्तन जसका निम्ति हामीले लडेनौँ, त्यो राजनीतिक परिवर्तनबाट हामीले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि खोजेका हौँ। हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी जस्ता नेपाली जनताका दैनिक आवश्यकताका पक्षहरूलाई समाधान गरेर नेपाली जनताको लागि नयाँ जीवन खोज्न खोजेका हौँ। नेपाली जनताले नयाँ जीवनको आशा गरेका हौँ। त्यसकारण आज राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रिया तीव्र पार्ने, फड्कोको बिन्दुमा पुर्याउने र त्यो सामाजिक आर्थिक रूपान्तरणको प्रतिफल आम जनतालाई दिएर जनतालाई नयाँ जीवन दिनु छ। त्यो नै आजको केन्द्रीय कार्यभार हो। आज 30 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुकमा आफ्नो आउबाउको काखबाट छुट्टिएर बालबच्चासँग अलग भएर 50 देखि 60 डिग्रीको तापक्रममा श्रम पसिना चुहाइराखेका छन्। ती नेपाली श्रमिक युवाहरूलाई आफ्नो आउबाउको काखमा बालबच्चाको साथमा आफ्नै मातृभूमिमा श्रम पसिना सिञ्चित गर्ने ठाउँमा ल्याइ पुर्याउनुपर्छ। त्यसो गरेपछि मात्र यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन्छ। त्यसकारण आजको केन्द्रीय कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण हो, विकास र समृद्धिको प्रक्रिया तीव्र पार्नु हो र त्यसको प्रतिफल आम जनतालाई दिएर यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र प्राप्त गरेका होइन, हाम्रो जीवन फेरियो भन्ने ठाउँमा हामीले ल्याइ पुर्याउनुपर्छ। त्यसको निम्ति नै आज मूलभूत रूपमा हामीले आफ्नो कामलाई केन्द्रित गर्नुपर्ने आवश्यकता छ र त्यसो गरेपछि मात्रै नेपालमा समाजवादको आधार निर्माण हुन्छ। अन्तत नेपालमा समाजवादी क्रान्ति सम्पन्न गर्ने वा समाजवाद निर्माण गर्ने वा समाजवादमा सङ्क्रमण गर्ने हाम्रो कार्यभार, रणनीतिक कार्यभार पुरा गर्न सकिन्छ। यो पाँचवटा कार्यभारलाई केन्द्रबिन्दुमा राखेर आज हामीले हाम्रो सम्पूर्ण नीति योजना र कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। यसरी हेर्दा हामीले जब केन्द्रीय कार्यभारमा ध्यान दियौँ, जब हामी सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको काम कति भयो त भनेर मूल्याङ्कन गऱ्यौँ, हामीले के निष्कर्ष निकाल्यौँ हाम्रो पार्टीले भने निश्चित रूपमा राजनीतिक परिवर्तन युगान्तकारी भयो, ऐतिहासिक महत्त्वको भयो। त्यो राजनीतिक परिवर्तनलाई संविधानमा संस्थागत गरेर त्यो संविधान कार्यान्वयन गर्ने क्रममा हामीले केही न केही परिवर्तन जनताको जीवनमा सुधार गर्ने परिवर्तन ल्याएका छौँ। तर हाम्रो आफ्नै निष्कर्ष के हो भने नेपाली जनताले जे चाहेका छन्, नेपाली समाजको आजको जे आवश्यकता छ, यो ऐतिहासिक परिवर्तनले हामीलाई जे निर्देश दिएको थियो त्यो अनुसारको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले तीव्रता प्राप्त गर्न सकेन, फड्को मार्न सकेन र नेपाली जनताको जीवनमा पुरै परिवर्तन हुन सकेन, गुणात्मक परिवर्तन हुन सकेन भन्ने हाम्रो आफैको निष्कर्ष रह्यो। किन यस्तो भयो त? राजनीतिक परिवर्तन धेरै ठुलो भयो, हामीले त्यो अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि गाउँ घरमा कुना कुना पुर्याएर सारा जीवनका आवश्यकताहरू पुरा गरेर नयाँ जीवन हामीले प्राप्त गर्यौँ भन्ने ठाउँमा आम जनतालाई किन पुर्याउन सकेनौँ त भन्दा हामीले निष्कर्ष निकाल्यौँ। त्यसको एउटा मुख्य कारण छ नेपालमा, त्यो हो नेपालमा अहिले पनि भ्रष्टाचार जबरजस्त छ, भ्रष्टाचारको प्रकोप एकदम गाढा छ। राज्यलाई लुट्ने र ठग्नेहरू अहिले पनि राज्यका वरिपरि विभिन्न ढङ्गले प्रभावशाली ढङ्गले बसिराखेका छन्। त्यस कारणले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचारलाई प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने, राज्य लुट्ने र ठग्नेहरूलाई कारवाही गर्ने र राज्य दोहन गर्ने प्रक्रियालाई अन्त गरेर सुशासन स्थापित नगरेसम्म नेपालमा सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले फड्को मार्न सक्दैन र नेपाली जनताले नयाँ जीवन पाउन सक्दैनौँ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। यस आधारमा पछिल्लो पटक 18 महिनाको यसअघिको सरकार चलाउँदाखेरि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामी सरकारमा गयौँ। हामी सरकारमा जाँदाखेरि हाम्रो मन्त्री परिषदको पहिलो बैठकले के घोषणा गर्यो भने अब हाम्रो मुख्य कामको मार्गनिर्देशक नारा हुनेछ सुशासन, समृद्धि र सामाजिक न्याय, यसैमा हामी केन्द्रित गर्छौँ भनेर भन्यौँ र हामीले ठुलो सुशासनको अभियान चलायौँ। तपाईँलाई थाहा छ, त्यही सरकारमा म उपप्रधानमन्त्री र गृहमन्त्री थिएँ।
गृह मन्त्रालयमा गइसकेपछि मैले पहिलो गृह मन्त्रालयमा प्रवेश गरेकै दिन घोषणा गरेको कुरा के हो, तपाईहरु सबैलाई धेरैलाई थाहा भइसकेको हुनुपर्छ। पञ्चायतकालदेखि गृह मन्त्रालयमा गृहमन्त्रीले आर्थिक सहायता, चन्दा, पुरस्कार र सुराकी खर्च भनेर लाखौं रकम खाने गर्थे। हिसाब किताब देखाउन नपर्ने, बिल भरपाई देखाउन नपर्ने, जनताले श्रम पसिना चुहाएर राज्यलाई तिरेको करबाट सङ्कलित हुने राजस्वबाट हिसाब किताब केही देखाउन नपर्ने गरेर गृहमन्त्रीहरूले सुराकी खर्चको नाममा थुप्रै रकम सधैँ दुरुपयोग गर्ने गर्थे। मैले पहिलो दिनै त्यो सुराकी खर्च गृहमन्त्रीले लिने काम खारेज गर्ने मैले र मन्त्री परिषदको बैठकबाट पनि त्यसलाई खारेज गरिदिएँ। यदि मैले वैधानिक र कानुनी हिसाबले नै हिसाब किताब देखाउन नपर्ने गरी त्यो पैसा लिएको भए म करिब 11 महिना गृहमन्त्री भएँ, मैले करिब करिब 1.75 करोड लिन पाउँथेँ। तर मैले सुरुकै दिनमा त्यसलाई खारेज गर्ने यो स्थापित गरेकै माओवादी नेताहरू छुट्टै हो, जनताले तिरेको करको दुरुपयोग गर्दैन, स्वच्छ छवि माओवादी नेताहरूको छ भन्ने कुरा हामीले स्थापित गर्ने ढङ्गले अगाडि बढ्यौँ। हामीले तपाईँहरूले सुन्नुभयो, भुटानी शरणार्थी काण्डमा कारवाहीको प्रक्रिया अगाडि बढायौँ। नेपाली जनतालाई आफ्नै देशको नागरिकलाई अनागरिक बनाउने, अर्को देशको शरणार्थी बनाउने, सरकारमा बसेका मन्त्री र सचिवहरूले अरू दलालहरूसँग मिलेर त्यसबाट पैसा कमाउने ठुलो काण्ड अगाडि बढाइएको देखियो र हामीले त्यसको अनुसन्धान गऱ्यौँ। तत्कालीन गृहमन्त्रीलाई, तत्कालीन गृह सचिवलाई, त्यतिखेरको सांसदलाई, प्रधानमन्त्री भइसकेका व्यक्तिहरूलाई हामीले अनुसन्धान गरेर मुद्दा चलायौँ र जेलमा लग्यौँ। यो ठुल्ठुलो अभियान हामीले सञ्चालन गऱ्यौँ। त्यसै गरेर ललिता निवास काण्ड तपाईँलाई थाहा छ, बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवासको सँगै धेरै ठुलो जग्गा ललिता निवास भन्ने प्लटमा पहिला राणाको पालामा नाम राखेको त्यो ठाउँको नाम ललिता निवास भनेर, त्यो सरकारी जग्गा थियो। त्यो सरकारी जग्गा त राजनीतिक पार्टीका नेताहरू, दलालहरू, कर्मचारीहरू मिलेर सबै व्यक्तिको नाममा गइसकेको छ। त्यसपछि त्यसको अनुसन्धान गऱ्यौँ, त्यसमा संलग्नहरूलाई हामीले मुद्दा चलायौँ, हिरासतमा राख्यौँ, पछाडि जेलमा पठायौँ र करिब 6 खरबभन्दा बढीको जग्गा सरकारको नाममा ल्याउने काम हाम्रै सरकारको पालामा हामीले गरिछाड्यौँ। यो कुरा कम महत्त्वको कुरा होइन। करिब 6 खरबको जग्गा व्यक्तिले आफ्नो नाममा खाइसकेका, त्यो पनि सरकारको नाममा ल्यायो। तपाईँहरूलाई थाहा छ, नेपाली काङ्ग्रेसको सरकार हुँदा 46 साल पछाडि उनीहरूले गरेको काम के थियो भने सारा सरकारी कारखानाहरूलाई, उद्योगहरूलाई निजीकरण गर्ने। त्यो अन्तर्गत बाँसबारी छाला जुत्ता कारखानालाई निजीकरण गरिएको थियो। त्यो निजीकरण गर्दाखेरि पनि जुन उद्देश्यले निजीकरण गरिएको थियो त्योभन्दा बाहिर रहेर त्यहाँको केही जग्गा अरू उद्देश्यको लागि प्रयोग गरिएको पाइयो। त्यसको अनुसन्धान गऱ्यौँ र हामीले त्यो पनि मुद्दा चलायौँ, कारवाहीको प्रक्रिया ल्यायौँ र त्यो जग्गा जो दुरुपयोग गरिएको थियो त्यो पनि सरकारको नाममा हामीले फिर्ता गऱ्यौँ। हामीले सुन तस्करीका ठुल्ठुलो घटनाहरूको पर्दाफास गऱ्यौँ र जुनसुकै व्यक्ति भए पनि हामीले यो मात्र हेऱ्यौँ, त्यो अपराधी हो कि होइन, त्यो दोषी हो कि होइन, कुन पार्टी हामीले हेरेनौँ, कुन वर्ग हामीले हेरेनौँ, कुन समुदाय हामीले हेरेनौँ, राज्यको अगाडि कानुनको अगाडि सबै समान हुन्छन् भनेर हामीले त्यो तस्करीको ठुल्ठुलो अभियानहरूलाई, दोषीहरूलाई कारवाहीको प्रक्रिया अगाडि बढायौँ। हामीले देशभर सरकारी जग्गा, सार्वजनिक जग्गा कहाँ अतिक्रमण गरेको छ, एउटा निश्चित प्रयोजनको लागि दिएको प्रयोग गर्ने सम्झौता उल्लङ्घन गरेर त्यसको दुरुपयोग कहाँ कहाँ गरिएको छ, 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी कार्यालय मार्फत त्यसको तथ्याङ्क ल्याउँ र कारवाहीको प्रक्रिया अगाडि बढाउने पहल कदमी थाल्यौँ। हामीले मिटर ब्याजी पीडितको ठुल्ठुलो जो अन्यायका प्रकरणहरू थिए गरिबहरूमाथि, त्यसको विरुद्ध कारवाहीको प्रक्रिया अगाडि बढाउन र पीडितलाई न्याय दिनको निम्ति कानुन ल्यायौँ, आयोग बनायौँ, 77 जिल्लाका जहाँ जहाँ आवश्यक छ सहजीकरण समिति सिडिओ अफिसमा बनायौँ र न्याय दिने काम गर्यौँ। तपाईँहरू कहाँतिर पनि धेर थोर हुनुपर्छ, तर तराई मधेसमा मिटर ब्याजीको समस्या धेरै ठुलो छ। साना साना आवश्यकताले गर्दा साउमा जानेका ऋण लिन जाने, 10,000 को ऋण लिने, 10 लाखको तमसुक गराउने, 25 लाखको घर गरेर पहिले रजिस्ट्रेसन पास गरेर लिने, अनि लाखौँ पैसा तिरिसक्दा पनि न तमसुक फिर्ता गर्ने न घर गरेर फिर्ता गर्ने चरम दयनीय एउटा नारकीय हालत गरिबहरूको थियो, पीडितहरूको थियो। त्यसमा 26,000 को उजुरी आयो, 5,000लाई हामीले न्याय दियौँ, उनीहरूको तमसुक च्यातियो, उनीहरूको घर गरी रजिस्ट्रेसन गरेर पास गर्दा फिर्ता गरियो। जब हाम्रो सरकार गयो, मिटरबाजी पीडितलाई न्याय दिने काम सम्पूर्ण रोक्यो, अहिले बेहाल छ। र अहिले नै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले मिटरबाजी पीडितको सवाल हामीले फेरि अगाडि बढाउनुपर्छ। हामी सरकार बाहिर भए पनि हामीले तराई मधेसमा, मधेस प्रदेशमा, प्रदेश स्तरमा मिटर ब्याजी सङ्घर्ष समिति बनाउने र जहाँ जहाँ यो समस्या छ सबै जिल्लाहरूमा पनि मिटर ब्याजी पीडित सङ्घर्ष समिति बनाउने, उनीहरूलाई न्याय दिने काम गर्यो। यसरी हाम्रो पार्टीले सरकारमा छँदा देश र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर मुख्यतः सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई थोरै थोरै धीमा धीमा गतिमा बढाएर भएन, राजनीतिक परिवर्तन चाहिँ धेरै ठुलो भयो र विकास र समृद्धिले चाहिँ फड्को मार्न सकेन। त्यो फड्कोको बिन्दुमा पुर्याउनु पर्छ र त्यो विकास पनि नयाँ खालको विकास हुनुपर्छ भनेर हामीले भन्यौँ। विकास त विकास, धनी झन् धनी हुने, गरिब झन् गरिब हुने, धनी र गरिबको बिचको खाल्डो बढ्ने विकास हामीलाई चाहिएन। धनीले पनि विकासको लाभ प्राप्त गरून् र मुख्यतः गरिबमुखी जनमुखी विकास होस्, तर धनी र गरिबको बिचको खाडल कम होस्, आम जनताले विकासको लाभ प्राप्त गर्न सकोस्। त्यस्तो विकास होइन जो राजधानी र ठुल्ठुला सहरमा झिलिमिली हुन्छ, गाउँ नगरका कुना कुनामा विकास पुग्दैन। त्यस्तो विकास हामीले खोजेको विकास होइन। देशका सबै ठाउँहरूमा, गाउँमा, नगरमा, कुना कुनामा विकास पुगोस् र त्यो समावेशी विकास होस्, यस प्रकारको विकासमा केन्द्रित हुनुपर्छ भनेर हामीले निष्कर्ष निकाल्यौँ। त्यस अन्तर्गत हामीले सुशासन चाहियो, सुशासन अन्तर्गत मात्रै हामीले विकास गर्न सक्छौँ भनेर हाम्रो सरकारले यसरी नयाँ नेपाल बनाउने अभियान थालेको थियो। आम युवाहरू जो बाहिर जान थालेको थियो, अब नेपालमै सरकारले राम्रो काम गर्ने दिन सुरु भए भनेर आशा पैदा भएको थियो। जनतामा पनि अब त केही हुन्छ यो देशमा भन्ने एउटा नयाँ प्रकारको विश्वास पैदा हुन थालेको थियो। हाम्रो सरकारले ढालियो, हाम्रो सरकार हटाइयो। त्यसकाले प्रश्नै छ हाम्रो सरकार किन ढालियो, त्यो कुरो अहिलेको सरकारको व्यवहारले पनि पुष्टि हुन्छ र हाम्रो सरकारले गरेको कामले पनि पुष्टि हुन्छ। हाम्रो सरकारलाई हटाउनुको एउटै कारण के थियो भने भ्रष्टाचारीहरूलाई रक्षा गर्नु थियो, उनीहरूको भ्रष्टाचार। हामीले भ्रष्टाचारीलाई रक्षा गर्न, त्यो भ्रष्टाचार विरुद्धको कारबाही बढाउँदै लगेपछि आफूसम्म पनि कारबाही आइपुग्ला भनेर आफूलाई रक्षा गर्न, र सरकार भनेको चाहिँ जनताको सेवा गर्ने साधन र माध्यम होइन कि सरकार भने त भ्रष्टाचार गर्ने ठाउँ हो। हाम्रो पालामा भ्रष्टाचार गरेर खाइया थियो, यिनीहरू त भ्रष्टाचार विरोधीलाई कारबाही पो गर्न आयो भनेर फेरि त्यो सरकारमा गएर भ्रष्टाचार गर्न पाऊँ भनेर यो कारणले हाम्रो सरकार ढालेर अहिलेको गठबन्धन सरकार बनेको हो भन्ने कुरा प्रष्टै छ। त्यो कुरा व्यवहारबाट पनि पुष्टि भएको छ। अब व्यवहारबाट त पुष्टि भएको थियो, जनताले भन्दै आइराखेको थियो। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले त आफ्नै मुखले भनिदिनु भयो, त्यही पनि शेरबहादुर देउवालाई अगाडि राखेर, शेरबहादुर देउवालाई अगाडि राखेर एउटा कार्यक्रममा अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो भने योभन्दा अगाडिको सरकार राखिराखेका भए त त्यो सरकारले भ्रष्टाचारी भनेर हामी सबैलाई कारवाही गर्थ्यो, त्यो भ्रष्टाचारको कारवाही हामीसम्म आइपुग्थ्यो, त्यसबाट बच्नलाई त्यो सरकार नढाली भएको थिएन, त्यसले सरकार ढाले हो भनेर त प्रधानमन्त्री स्वयंले भन्यो। योभन्दा लज्जास्पद कुरा के हुन सक्छ? त्यो त प्रमाणिक छ। त्यसैले हामी आज गर्वका साथ भनिराखेका छौँ, हामी सरकारबाट हटेको दिनदेखि नै सिट ठाडो पारेर हाम्रो पार्टी, हाम्रो पार्टीका सारा कार्यकर्ता, नेपालका देशभक्त र स्वच्छ नेपाल चाहने सबैले सिट ठाडो पारेका भनेका छन् कि माओवादीले सुशासनको अभियान चलाएका थियो, त्यो सुशासनको अभियान चलाएकै कारणले उनीहरूलाई ढालिएको हो, तर फेरि जनताको समर्थन लिएर माओवादी फेरि सरकारको बहुमतको सरकारको नेतृत्व गर्न ठाउँमा पुग्छ भनेर जनताले भनिराखेका छन्। हामी विश्वस्त छौँ। त्यस पछाडि यो सरकारले गरेको काम हेर्नुहोस्। अब यो सरकारले गरेको काम कस्तो छ भन्नुला भने पहिलो कुरा त मैले भनिहालेँ, भ्रष्टाचारीहरूको रक्षा गर्ने र भ्रष्टाचार गर्ने।
हामीले त्यो बाँसबारी छाजुता कारखानामा मुद्दा चलायौँ, जग्गा त हामीले फिर्ता गऱ्यौँ। त्यो जग्गा त्यसरी कब्जा गर्नेलाई मुद्दा चलाएको थियो, यो सरकारले त मुद्दै फिर्ता लियो। योभन्दा अर्को प्रमाण के चाहियो? हामीले ललिता निवास काण्डमा जसलाई मुख्य योजनाकार र दोषीमध्ये एक भनेर मुद्दा चलायौँ, जसलाई विशेष अदालतले 2 वर्ष कैद र बिगो तोक्यो, अहिले त्यो मुद्दा सर्वोच्च अदालतमा छ। त्यही मान्छेसँग अहिलेको प्रधानमन्त्री जो एमालेको अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो पार्टीको लागि केन्द्रीय कार्यालय बनाउने जग्गा दिनुहोस् भनेर करिब 1 अरबको जग्गा लिने काम गर्यो। योभन्दा भ्रष्टाचारको नयाँ तरिकाहरू के हुन सक्छ? हामीले भ्रष्टाचारी भनेर साबित गरेको, अदालतले पुष्टि गरेको व्यक्तिसँग आफ्नो कार्यालय बनाउन भनेर चाहिँ जग्गा लिने काम गर्यो करोडौँ। त्यसै गरी तपाईँहरूले सुन्नुभयो होला, यो कोशी सरकार, कोशी प्रदेशको सरकार एमालेको एकजना मन्त्रीले बिचरा 3-4 जना युवाहरूले हामीले जागिर पाएनौँ भनेका युवाहरूलाई तिमीहरूलाई जागिर लगाइदिन्छु भनेर पैसा लिएर जापान लिएर गए। जापान सरकारले थाहा पायो यो त संदिग्ध केस हो भनेर फर्काइदियो, मन्त्रीलाई पनि फर्काइदियो, ती युवाहरूलाई पनि फर्काइदियो। सारा पत्र पत्रिकाले लेखे मन्त्रीले पैसा खाएर जागिर दिलाइदिन्छु भनेर आफ्नो एउटा कार्यक्रम मिलाएर जापान लिएर गयो भनेर लेख्यो। त्यसपछि त्यो उदाङ्ग भएपछि पक्राउ गरियो। तर लाजको पनि लाज भन्छ नि, लाजलाई पनि लाज लाग्ने, त्यो युवाहरूलाई चाहिँ मुद्दा चलायो सरकारले। जो जागिर पाएन भनेर मन्त्रीलाई पैसा दिएर हामीलाई जागिर खान लगाइदिनुहोस् भनेकाहरूलाई चाहिँ यहाँ फर्काएपछि मुद्दा चलायो अनि मन्त्रीलाई चाहिँ छोडिदियो। यस्तो पनि हुन्छ। यो भ्रष्टाचारको पराकाष्ठ अहिले गरिराखेको छ। सारा ठाउँमा नियुक्त गर्ने जो छ त्यो चाहिँ कहीँ योग्यता हेर्नु पर्दैन। भ्रष्टाचारमा कसले सघाउ पुर्याउँछ, को आफ्ना पात्रहरू दलाल पात्रहरू छन् तिनलाई नियुक्ति गर्ने काम गरिराखेका छ। त्यस कारणले अवस्था कस्तो छ भने जति दिन यो सरकार रह्यो त्यति दिन यसले भ्रष्टाचारलाई बढाउँछ र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अवरुद्ध पार्छ, जनताको समस्या झन् बढाउँछ। अर्कोतिर यो सरकार लोकतन्त्रको आत्मालाई हत्या गर्ने र निरङ्कुश दिशातिर गइराखेको छ। अहिले तपाईँहरूले देख्नुभयो कि दुईजना पत्रकारहरूले प्रधानमन्त्रीलाई प्रश्न गरे, त्यो प्रश्न आफूलाई चित्त नबुझेको प्रश्न गर्यो भने चाहिँ संसदलाई लगाएर संसदमा जानै नपाउने गरेर त्यो पत्रकारहरूको पास निलम्बन गर्यो। त्यस्तो पनि हुन्छ। यो लोकतन्त्रमा प्रश्न गर्न पनि नपाउने हुन्छ। प्रश्न गर्यो भनेर पासै निलम्बन गरिदियो, पत्रकारहरू संसदमा जान नपाउने भए। अनि राजनीतिक पार्टीहरू अरू पार्टीहरू हुनु भएन, काँग्रेस एमाले मात्रै दुईटा पार्टीले रजगज गर्न पाऊँ भने जसरी साना पार्टीहरूलाई राष्ट्रिय पार्टी बन्न नदिनुको निम्ति अहिले राजनीतिक यो निर्वाचन सम्बन्धी ऐनमा चाहिँ के ल्याउँदैछ त भन्दाखेरि सीमारेखा कति भयो भने राष्ट्रिय पार्टी बन्ने त्यसको थ्रेसोल्ड बढाउने प्रस्ताव ल्याउँदैछ। पार्टीहरूलाई जसरी पनि दुःख दिने, पार्टीहरूलाई अरूलाई चाहिँ बाँच्न नदिने काम गर्दैछन्। र सामाजिक सञ्जाल सम्बन्धी विधेयक तपाईँहरूले सुन्नुभयो होला कि यो फेसबुक लगायत अरू लाइक गरेमा कमेन्ट गरेमा पनि वर्षौं कैद जानुपर्ने स्थितिको चाहिँ प्रस्ताव ल्याउँदैछ। हामीले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भने हामीले पनि भनेका छौँ, अराजकता हुनुहुन्न। तर नियमन भनेको नियन्त्रण होइन, बोल्नै नपाउने, अहिलेको लोकतन्त्रको अभ्यास गर्नै नपाउने हुनुहुन्न भनेर हामी भनिरहेका छौँ। त्यसैले यो सरकार भनेको भ्रष्टाचारको एउटा प्रतीक हो, यो सरकार निरङ्कुश तन्त्रको प्रतीक हो र यो सरकार छलछामको प्रतीक हो। यो सरकार जति रहन्छ देश सङ्कटमा जान्छ र सङ्कट बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि यसको पृष्ठभूमिमा अहिले प्रतिगामी शक्तिहरूले टाउको उठाउन खोज्दैछन्। देश र जनताको विरोधी क्रियाकलाप यो सरकारले जति बढाउँदै जान्छ, जनताले एकातिर सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रतिफल आफूले सोचे जसरी पाएको छैन, अर्कोतिर यो सरकार भने निरङ्कुशता, भ्रष्टाचार बढाउँदैछ। त्यस कारणले त्यसबाट जनतामा जो निराशा र असन्तुष्टि पैदा भएको छ त्यसबाट फाइदा लिएर प्रतिगामी तत्त्वहरूले टाउको उठाउन खोजिराखेका छन्। खबरदार बनिराखेका छौँ हामी। यो सरकारलाई चेतावनी दिन्छौँ, यो खबरदारी दिन्छौँ, देश र जनता विरोधी हरकत बन्द गर, निरङ्कुश हरकत बन्द गर, भ्रष्टाचारलाई रक्षा गर्ने हरकत बन्द गर, त्यसले देशमा सङ्कट निम्त्याउँछ। त्यो सङ्कटबाट प्रतिगामी र राष्ट्रियता विरोधी शक्तिहरूले मौलाउन सक्छन्, त्यस कारणले त्यसलाई बन्द गर भनेर खबरदारी गरिराखेका छौँ भने त्यसलाई लाभ लिएर देशमा हजारौँ हजार बलिदानीपूर्ण शहीदहरूको सङ्घर्षबाट प्राप्त गरेको परिवर्तनलाई उल्ट्याउने दुस्साहस कसैले नगर भनेर हामी प्रतिगामी शक्तिहरूलाई पनि खबरदारी गरिराखेका छौँ। र हामी एक दिको भएर अहिले एकताबद्ध भएर सारा देशभक्त र सच्चा लोकतन्त्रवादी शक्तिहरूले यो परिवर्तनका उपलब्धिलाई रक्षा गर्न, यसलाई सकारात्मक ढङ्गले अझ अग्रगामी निकासतिर लैजानको निम्ति पहल गर्नौँ भनेर अपिल गरिराखेका छौँ। हामी हो भनिराखेका छौँ, देश यथास्थितिमा अब रहन सक्दैन, जस्तो छ त्यस्तै अवस्थामा रहिरहन सक्दैन। अब यथास्थितिमा रहन सक्दैन, यथास्थितिमा राख्नु पनि हुँदैन। राष्ट्रिय एकतालाई सुदृढ गर्ने, अहिले देशमा लोकतान्त्रिक उपलब्धिहरू जति प्राप्त भएछ त्यसको सार्थकताको रक्षा गर्ने, त्यसपछि सकारात्मक अग्रगामी निकासतिर जानको लागि जहाँ जोसँग सम्झौता गर्नुपर्छ, सहमति गर्नुपर्छ, हामी तयार छौँ। तर हाम्रा शर्तहरू यो हुन्। त्यस आधारमा अहिले हामी अगाडि बढ्ने पहल कदमी गरिराखेका छौँ र त्यस दिशामा अगाडि बढ्ने क्रममा हामीले प्रष्टसँग विनम्रतापूर्वक जनतालाई पनि भनेका छौँ, हाम्रो पार्टीले नै यत्रो ठुलो परिवर्तनको नेतृत्व गर्यो, हाम्रो पार्टीले नै यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाको नेतृत्व गर्ने काम गर्छौँ। हाम्रा पनि कमजोरी भए हामी त्यसलाई सच्याउन तयार छौँ, तर यो देशमा हाम्रो पार्टीले मात्रै यो राजनीतिक परिवर्तनको रक्षा गर्ने र सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको कामलाई फड्कोमा पुर्याउने र आम जनताको जीवन फेर्ने कामको नेतृत्व गर्न सक्छ। किन? हामीले भन्नको लागि भनेका होइनौँ, व्यवहारले पुष्टि गरेको छ। यो यत्रो ऐतिहासिक युगान्तकारी परिवर्तनको वाहक शक्ति कुन हो? छाती खोलेर हामी भन्छौँ, नेपालमा मात्रै होइन विश्वमा स्थापित भएको सत्य हो। माओवादीकै कारणले गर्दाखेरि नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित भएको हो। यसको मूल वाहक शक्ति माओवादी नै हो। यो कुरा सबले बुझ्ने गरी स्थापित छ, थप चर्चा गरिरहनु पर्दैन। दोस्रो, केपी ओली नेकपा बेलामा प्रधानमन्त्री हुँदा गैर संवैधानिक ढङ्गले संविधान उल्लङ्घन गरेर फेरि संसद विघटन गरेर त्यसलाई प्रतिगमनकोतिर लैजान खोजेको थियो। त्यो बेलामा पनि हाम्रै पार्टीको नेतृत्वमा सारा प्रतिगमन विरोधी सङ्घर्षलाई एकताबद्ध गरेर प्रतिवादी शक्तिहरूलाई, प्रतिगमन विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर हामीले प्रतिगमन विरोधी सङ्घर्ष अगाडि बढायौँ र प्रतिगमनलाई परास्त गर्यौँ र यो लोकतन्त्रको रक्षा गर्ने काम पनि हामीले मात्रै गर्न सक्छौँ भन्ने कुरा स्थापित गर्यौँ। तेस्रो, हाम्रो पार्टीको सरकारले मात्रै यो देशमा गुणात्मक रूपले सामाजिक आर्थिक रूपान्तरणको पक्षमा देखिने गरी काम गरेको छ। चाहे लोड सेडिङ अन्त गर्ने काम होस् र देशमा आम विद्युतीकरणको प्रक्रिया अगाडि बढाएर आज 99% जनताको घरमा बिजुली पुर्याउने कामको पहल गर्ने पनि हाम्रै पार्टीको नेतृत्वको सरकारले गर्यो। आज यो सरकार भने कुलमानको पछि लागेको छ, कुलमानलाई कसरी हटाउने भनेर लागेको छ। हाम्रो पार्टीको पहिले सरकारले कुलमानलाई नेपाल विद्युत उपकरणको एमडी बनाएर ल्यायो। त्यसपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीको नेतृत्वको सरकारले हामीले त्यतिखेर लोड सेडिङ अन्त गर्ने, आम विद्युतीको प्रक्रियालाई अगाडि बढाउने नीति लियो। अहिले त्यसको प्रतिफल घाटामा पुगेको विद्युत प्राधिकरणले अरबौं फाइदा लिएको छ। 99% जनताको घरमा बिजुली पुगिसक्यो। आम औद्योगिकरणको लागि बिजुली चाहिन्छ, त्यसको निम्ति बिजुलीको पर्याप्त आधार हामीसँग छ। अब कारवाही चाहिँ उसैलाई गर्नु। किन कारवाही गर्ने त भन्दाखेरि बिजुलीको पैसा तिर्ने उद्योगपतिहरूलाई पैसा तिर्नुपर्ने तिर भनेर विद्युत प्राधिकरणले भन्यो, त्यो ठुला पुँजीपति हुन्, त्यस कारणले तिनले त पैसा तिर्न पर्दैन भनेर केपी सरकार भन्छ। जनताले चाहिँ बिल तिरेर भनेर बिजुली काट्छ। ती ठुला धनीहरूले चाहिँ कानुनपूर्वक कानुन अनुसार बिजुलीको पैसा तिर्नु पर्ने, तिनीहरूलाई चाहिँ बत्ती नकाटिदेऊ भन्छ। त्यही कुरा विद्युत प्राधिकरणले अडान लिएको छ र उसको एमडीलाई कारवाही गर्ने भन्छ। भनेपछि हर हालतबाट यो दिशातिर गइराखेको छ र हाम्रो पार्टीको सरकारले भने लोड सेडिङ अन्त गर्ने काम र पछिल्लो पटक हामीले सङ्कल्प गऱ्यौँ, यो देशमा विकासको प्रक्रिया र मात्रा यति धीमा गतिमा अगाडि बढाएर हुँदैन, तीव्र बनाउनुपर्छ, फड्को मार्नुपर्छ र जनतालाई सन्तुष्ट बनाउनुपर्छ। त्यसको निम्ति हामीले सुशासन र सामाजिक आर्थिक रूपान्तरणको काम अगाडि बढाउँछौँ भनेर त्यत्रो ठुल्ठुलो अभियान चलायौँ। त्यो पनि हाम्रै पार्टीले गर्यो। देशमा आशा र विश्वासको नयाँ सञ्चार हामीले नै सिर्जना गर्यौँ। अनि जनताको अगाडि हामीले यस्ता ठुल्ठुलो काम त गऱ्यौँ, तर हाम्रा पनि केही कमी कमजोरी छन्। हामी हिजो जस्तो भन्दा अलिकति बिग्रियौँ कि, अलिकति अल्छी भयौँ कि, बिग्रिएको पनि सच्याउँछौँ, अझ बढी सक्रिय हुन्छौँ र ती मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, दलित, थारू, मुस्लिम, सीमान्तकृत समुदायको जनतासँग फेरि एकाकार हुन्छौँ। तपाईँहरूसँग मिलेर हिजो यत्रो राजनीतिक परिवर्तनको निम्ति हामी सङ्घर्ष गऱ्यौँ, अब सामाजिक आर्थिक रूपान्तरणको निम्ति पनि हामी सङ्घर्ष गर्छौँ भनेर आत्मालोचना गर्ने पार्टी हाम्रो पार्टी मात्रै हो।